के भयो के भन न। अब कुरै नबुझिकन अनि रिसाएर हुन्छ। ए ल, कस्तो मान्छे रहेछ यार, कुरै नगरिकन फोन राखिदिन्छ यार।
होइन ब्रो, के भयो? टेन्सनमा छ त।
के हो त्यही सधैँ झगडा त हो नि, लङ डिस्टेन्स रिलेसनसिप। पागल भइसक्यो यार म त, कसरी मिलाउनु यार।
अनि ब्रो, गर्लफ्रेन्डले भन्न चाहिँ के भन्ने हो?
आइज भन्छ बिहे गर्नलाई, कसरी जाने अब? पैसा कमाउन आएको मान्छे पैसै कमाएको
ब्रो त्यस्तै हो, त्यस्तै हो, यो पैसा र प्रेम खै कसरी सम्हाल्ने हो, सम्हाल्नै गाह्रो छ।
अनि अरूले चाहिँ त्यही वर्षमा यत्रो यत्रो घर बनाइसके, तैँसँग गएको मान्छेले तँ चाहिँ के हेरेर बस्या भन्छ। तिमी I love you I love you भन्दै गर, बिहे अर्कैले गर्देला भन्छ। पुरा धम्की दिन्छ यार, टेन्सनै भइसक्यो यार, कसरी सम्हाल्ने यार।
ब्रो त्यस्तो नि हुनु गर्न लाउँदैन है, अर्कैले उडाइदिएला नि फेरि।
ओहो,
अस्ट्रेलियातिर पिआर पाएको मान्छेहरूले ताकेर बसेको हुन्छ नि त ब्रो फेरि। जहाँ पनि त पिआर पाउनु नै गाह्रो गाह्रै छ।
त्यो त हो नि। अब यस्तै छ, म एउटा हो र विदेश हिँडेको, हरेक घरबाट एकजना हिँड्यो होला है।
त्यो त हो ब्रो, हरेक घरबाट एकजना त लगभग हिँडेको होला विदेश,
कसरी सम्हाले त मान्छेहरूले
सम्हाल्नै गाह्रो छ। के गर्नु ब्रो, अब सोच्नेले नसोच्दै भएपछि यस्तो हुन्छ ब्रो।
तेरिका यार। अनि यस्तो भयो भने अनि एकदम रिस उठ्ने भने नेताहरूदेखि हो कि, तिनीहरूले देश राम्रो बनाइदियो भने त विदेश हिँड्नै पर्दैन थियो नि। 15 पटक एउटै प्रधानमन्त्री हुन्छ, देश कहिले सुध्रिँदैन यार। मान्छेको लभै टुट्न थालेपछि तिनीहरूको राजनीतिले गर्दा यार। सम्झाउन नै सक्दैन यार, मलाई नआएको हो कि माया गर्न नजाने हो कि नबुझ्या हो।